हजुरमा हजुरमा, लुक, मैले के भेटेँ? के भेट्यो मेरो बाबुले, खै हेरौँ। It's a डायरी, ममले राइट गरेको रामा सीताको स्टोरी होला, पढेर सुनाउ न हजुरमा। टुटे फुटेको नेपालीमै भन्यो हिमालले। बाबु हिमाल, खै ल्याउ त। हजुरआमालाई हिमालले डायरी दियो। डायरीको पहिलो पानामा लेखिएको थियो, This diary belongs to Smriti. मेरो नाम स्मृति। 5 सदस्यीय परिवारमा म जेठी छोरी। बुबा असल हुनुहुन्थ्यो, आँखैमा राखे पनि नबिसाउने। बुबाको एउटै कमजोरी रक्सी र जुवातास थियो। हाम्रो घरको शान्ति त्यही दिनदेखि एभरेस्ट क्यासिनोमा बसाइँ सर्यो, जब बुबाले सबै धन सम्पत्ति जुवातासमा उडाउनुभयो। सम्पत्तिको नाममा अब केवल दरबार मार्ग र न्यू रोडमा रहेको पुर्ख्यौली घर मात्रै बचेको थियो। बुबाको खल्तीमा पैसा नभएपछि हिजोका इष्टहरू सबै हामीसँग पन्छिन थाले। खल्ती भरिभराउ हुँदा साथै रहेका मित्रले बाटो बिर्सिए, आफन्तले चिन्नै छाडे। बलियो स्थान बनाइसकेको मानिसलाई कोही दोस्रो व्यक्तिबाट अस्वीकृत हुनुको पीडा अनि घट्दै गएका घटना परिघटनाहरूले बुबालाई तनावको स्थितिमा पुर्यायो। तनाव नियन्त्रण गर्न बुबाले इन्हिबिटोर्स भन्ने औषधि नै खानु पर्यो। तनावमय स्थितिबाट बुबा सामान्य अवस्थामा आएपछि केही परिवर्तन देखिनुभयो। त्यो दिन हजुर बुबाको तिथिको दिन थियो। बुबाले आमासँग भन्नुभयो, सविता, मेरो गल्तीले तिमीहरू सबैले दुःख पायो। मैले गल्ती गरेँ। अब एउटा व्यवसायमा लागेर सुखको जिन्दगी बिताउनु पर्ला। मेरो ट्राभल एजेन्सीको जुन सपना थियो नि, हो त्यसैको बिजनेस गर्ने सोचाइमा छु। मलाई तिमीहरू सबैको साथ चाहिन्छ। मनक्के नाफा हुन्छ, छोराछोरीलाई पनि राम्रो पढाउन सकिन्छ। के भन्छौ तिमीहरू? मैले बुबालाई निहालेँ। त्यो दिन उहाँको अनुहारमा पश्चातापको कालो बादल मडारिएको थियो। आमाले प्रतिवाद नगरी स्वीकृति सूचक मुन्टो हल्लाउनुभयो। बुबाको अपेक्षानुरूप व्यवसाय पनि फस्ट्याउँदै गयो। तर्किएर हिँड्नेहरू जोडिन थाले। साझेदारीका निम्ति बुबालाई लोभलाग्दा अफरहरू आउन थाले। बुबाको दैनिकी अपत्यारिलो ढङ्गले फेरियो। जुवा तास र रक्सी छोडेपछि हाम्रो घरमा पुनः शान्ति बास बस्न आइन्। अनुदित घरको अवस्थादेखि सबैभन्दा खुसी मेरी आमा हुनुहुन्थ्यो, तर आमाको खुसी क्षणिक बन्न पुग्यो। पैसाले बढाएको रवाफले स्ट्यान्डर्ड मेन्टेन गर्न खोज्दा साथी सङ्गतले बुबालाई पुनः क्यासिनोतर्फ धकेल्यो। रक्सी नपिउँदा हाँसको थानमा बकुल्ला हुन्छु कि भन्ने भ्रमले रिङ्ग्याउन थालेपछि बुबा बिस्तारै जुवा तास, जाँड रक्सी र साथी सङ्गतिमा फस्न थाल्नुभयो। हाम्रो घरबाट शान्ति बसाइँ सरेपछि अशान्तिले ढोका ठकठक्याउन थाल्यो। जब बुद्धका स्निग्ध आँखाहरू रोए त्यो बेला श्वेत परेवाहरू पनि नेपालबाट बसाइँ सरेर अन्यत्रै गए। शान्त हाम्रो देशमा पनि अशान्ति भित्रिएको थियो। देश माओवादीको चरम आन्दोलनमा फसेपछि बारुद र गोली, खुँडा र खुकुरीको लडाईँमा कोही अन्धा भए, कोही अपाङ्ग भए अनि कति रगतको खोलो बगाएर शहीद भए। माओवादीले बुबासँग 1 करोड चन्दाको माग राखेका थिए। बारम्बार ताकेता गर्दा पनि बुबाले एक दिन अस्वीकार गर्दै आउनुभएको थियो। एक साँझ होटल ग्रिनल्यान्डमा मिटिङ छ भनेर जानुभएको बुबा 3 महिनासम्म फर्कनु भएन। हाम्रो दिनको चैन र रातको निद हरायो। केही दिनपछि बुबाको क्षतविक्षत लास धादिङमा फेला पर्यो। ज्वालामुखी विस्फोट भएर हामीले टेकेको धरती भासियो। बुबाको वियोगले विक्षिप्त हुनुभएकी मेरी आमाको स्मरण शक्ति गुम्यो। एम्नेजिया नामक मानसिक रोगले उहाँलाई सताउन थाल्यो। आमाले आफ्नै परिचय भुल्नुभयो, आफ्नै छोराछोरीलाई चिन्न छोड्नुभयो।
भाइ बहिनी अनि मानसिक सन्तुलन गुमाएकी आमालाई मैले एक्लै स्याहार्नु सहज थिएन। दृढ सङ्कल्प लिएमा जस्तो सुकै दुःखको नाक ठोकिने उकालो यात्रा सहजै पार गर्न सकिने रहेछ। सकारात्मक सोचले सङ्कल्प पूरा गर्न टेकुवाको काम गर्दो रहेछ। सम्हाल्नु थियो, जसो तसो आफूलाई सम्हाल्दै मैले हिम्मतले काम लिएँ। बुबाको अनुपस्थितिमा अन्य सेयर होल्डरहरूले मनोमानी गर्न थालेपछि बिस्तारै व्यवसायले नोक्सानी बेहोर्न थाल्यो। बुबाको अप्रत्याशित मृत्युले मनोरोगी हुनुभएकी मेरी आमालाई पागल भनेर अफिस जानबाट समेत लगभग बन्देज जस्तै गरियो। मैले बुबाको काम हेर्न थालेकी थिएँ। अफिसमा मेरो उपस्थितिलाई रुचाइएन। मलाई हटाउन अनेक प्रपञ्च गरियो। म कामको सिलसिलामा काठमाडौँ बाहिर गएको मौका छोपी आमाको नाममा केही लाख रुपैयाँ थमाएर लगत्तै उनीहरूले कम्पनी आफ्नो मात्र स्वामित्वमा दर्ता गराएछन्। दिन लागेपछि त शत्रु पनि लाग्दा रहेछन्। म अन्यायको विरुद्ध लड्न वकिलको सहारा लिँदै थिएँ। त्यही बेला लामो समयदेखि लोन नतिरेको र पटक पटक सूचना जारी गर्दा समेत व्यवस्था गरेकोले हाम्रो घर लिलामी भएको सूचना आयो। ट्राभल एजेन्सी खोल्दा बुबाले न्यु रोड र दरबार मार्गमा रहेको घर धितो राखेर ब्याङ्कबाट लोन लिनुभएको रहेछ। त्यो बेला व्यवसाय सुचारू गर्न लाग्ने लगानीको बारेमा आमाले सोद्धा क्यासिनोमा जितेको छु ठूलो रकम भन्नुभएको थियो बुबाले। यथार्थ कुरो बल्ल हामीले थाहा पायौँ। एउटा दुःखको पहाड नाग्न नपाउँदै अर्को दुःखको पहाडले पुनः बाटो छेक्यो। बुबाको हत्या, आमाको मानसिक अवस्था, भाइ बहिनी र आइपरेको जिम्मेवारीले म थिचिएकी थिएँ। पाटन मानसिक अस्पतालको उपचारपछि केही ठिक भए पनि आमा धेरै गम्भीर र एकान्त प्रेमी हुनुभयो। घर लिलामी भएपछि महलबाट फेरि सडकमा आयौँ हामी। जीवनमा दुःख लेखेको छ भने बोक्नै पर्ने रहेछ। हो, त्यो बेला भाइ बहिनी र मैले दुःखलाई नजिकबाट भोग्यौँ। आमाको हातमा पाक कलाको विशेष गुण थियो। मेरो सल्लाहलाई आमाले अनुमोदन गरेपछि आमाले प्याक लन्च र बयममा अचार बनाएर बेच्न थाल्नुभयो। लाइभ किचन भएको हुनाले सबैले निसङ्कोच किन्न थाले। आमाको प्याक लन्च र अचारको व्यवसाय फस्टायो। ब्रान्चहरू खोलिए। आमा धेरै व्यस्त हुनुभयो। बेरोजगारले रोजगार पाए। बुबाको अधुरो सपना पूरा गरेर भाइ बहिनीलाई सक्षम बनाउनु नै आमाको पनि सपना र उद्देश्य थियो। भाइलाई एरोनाटिकल इन्जिनियर र बहिनीलाई डाक्टर बनाउने बुबाको इच्छालाई पूरा गर्न आमा दिनरात नभनी खटिनुहुन्थ्यो। एक दिन म बाटोमा हिँड्दै थिएँ। ट्याक्सीबाट ओर्लिएर एउटा कुहिरेले मेरो फोन नम्बर माग्यो। मैले दिन आनाकानी गरेपछि उसले नेपालीमै भन्यो, "You are very beautiful, so नेपालमा बन्न लागेको अङ्ग्रेजी फिल्ममा अफर गर्न मैले तिम्रो नम्बर मागेको।" म उसको फिल्ममा अनुबन्धित भएपछि हाम्रो घरमा उसको आवत जावत भइ नै रह्यो। एक दिन आमाले भन्नुभयो, "हेर स्मृति, त्यो कुहिरेले तँसित बिहे गर्छु भन्दै थियो मसित। ती गाई खाने जात हुन्, बुद्धि नबुटेस् नि।" आमाले गाई खाने जात भनेर उसको प्रस्तावलाई अस्वीकार गरे पनि हामी हितैषी भइसकेका थियौँ। मेरो स्वभाव सामान्य केटीको भन्दा अलि फरक थियो। मलाई यौनावस्थाका केटाहरूभन्दा आधा उधी उमेर बितिसकेका पुरुषहरू मन पर्थे। म बिस्तारै ह्यारीलाई प्रेम गर्न थालिसकेकी थिएँ। धेरै पटक नेपाल आएकाले ह्यारी नेपाली खररर बोल्थ्यो। उसको नेपालीप्रतिको प्रेम, अनुकरणीय व्यवहार र आदर्श प्रेममा परेर कायल भएकी म आमाको अस्वीकृतिले घायल जस्तै भएँ। काँडाले घोचेर छेतपिछेत पारेको आमाको हृदयलाई पुनः छिया छिया पार्न चाहन्नथे म। आमालाई सम्झाउन अनन्य प्रयास गरेँ, तर केही गरी आमाको स्वीकृति नपाएपछि ह्यारीले र मैले काठमाडौँको एउटा चर्चमा सुटुक्के बिहे गर्यौँ।
ह्यारी बेलायत फर्कियो र 4 महिनापछि मैले बेलायत जाने भिजा प्राप्त गरेँ। त्यो बेला म नैदानिक मनोविज्ञान अर्थात् मोडल अस्पतालको मनोरोग विभागमा इन्टर्नसिप गर्दै थिएँ। विदेशमा इन्टर्नसिपको अफर आएको छ भन्ने विश्वासिलो झुटको सहारा लिएपछि आमाले बेलायत जाने स्वीकृति दिनुभयो। कता कता रमाइलोले कुतकुत्याउँदै थियो मन, त कता कता आमालाई दिएको धोकाले रुवाउँदै थियो। हावामा कावा खाँदै सांसारिक मोहमा रोमाञ्चित हुँदै गर्दा म मौरीको गोलो जस्तै देखिने मानिसका हुलहरू छिचोलेर हिथ्रो विमानस्थलको टर्मिनल 4मा झुल्किएँ। Welcome स्मृति लेखिएको ठूलो प्लेकार्ड बोकेर उभिएको मेरो ह्यारी हर्षित मुद्रामा देखिन्थ्यो। हत्तपत्त मलाई अङ्गालोमा बाँधेर निधारमा चुम्यो उसले। उसको स्पर्श मेरो थकानका निम्ति जादुगरको छडी बन्यो। बाटोभरि झिलिमिली ल्याम्प पोस्टहरू, विभिन्न रङका गाडी, मालवाहक ट्रकको कृत्रिम उज्यालोले दिनको उज्यालोलाई बिर्साइदिएको थियो। बेलायत रातको कृत्रिम उज्यालोमा झलमल्ल देखिँदा मेरो देश भने लोडसेडिङको चकमन्नतामा हराउँदै थियो। ह्यारीको बङ्गला चारैतिर पर्खालले घेरिएको रहेछ। सुन्दर बोट बिरुवाहरू, रङ्गीचङ्गी चराचुरुङ्गी, घरपालुवा जनावरहरू, सुन्दर तर प्राकृतिक जस्तो देखिने कृत्रिम झरना, swimming pool, table tennis, badminton court सबै थिए घरकै कम्पाउन्डभित्र। मेरो कल्पनाको संसारभन्दा धेरै सुन्दर थियो ह्यारीको बङ्गला। ह्यारीले पालेको ठूला ठूला कान र गुजुमुज्ज कालो नाक र मुख एउटै ठाउँमा भएको जस्तो देखिने कुकुरले अघिल्ला खुट्टा जोडेर नमस्कार गर्दै मेरो स्वागत गर्यो। घरभित्र सगरमाथा, अन्नपूर्ण, मकालु हिमाल, थानका र नेपाली प्राकृतिक सम्पदाले भरिपूर्ण साजसज्जा र हस्तकलाका सामान र अनेक चित्रहरू थिए। त्यो दृश्यपछि मनमा ह्यारीप्रति अनेक श्रद्धा जाग्यो। खुसी थिएँ म। उसले मलाई औधी माया दियो, खुसी दियो। उमेरमा धेरै भिन्नता भए पनि हामीमा असहमजदारी कहिले भएन। लाग्थ्यो संसारकै खुसी मेरै पोल्टामा छ। ह्यारीको जस्तो अनुकरणीय र आदर्श व्यवहार सबै पुरुषमा हुने हो भने समाज र वायुमण्डलको हावा चम्पा चमेलीको बास्नाले सुगन्धित हुने थियो होला। बेलायत भित्रिएको एक महिनासम्म हामी बेलायतका चर्चित ठाउँहरू घुम्यौँ। पाँच तारे होटलको रोमाञ्चकता र महँगो हुइस्कीको नसाले पनि कुनै रात उसको शरीरमा कामदेव बास बस्न आएनन्। ह्यारीको नेपाल बसाइमा हामीले सँगै समय बिताए पनि उसले लोग्ने हुनुको जायज अधिकार कहिले मसामु उजागर गरेन। कहिलेकाहीँ मनमा ह्यारीका प्रति अनेक शङ्काका बेर्नाहरू उम्रिन्थे, जस्तो कि के ह्यारी समलिङ्गी हो? के उसमा पुरुषत्व छैन? म ह्यारीको मनको सामिप्यता मात्र होइन, शरीरको सामिप्यता पनि चाहन्थे। सम्पूर्ण रूपमा उसलाई महसुस गर्न चाहन्थे। श्रीमान श्रीमतीका रूपमा हामी सँगै बस्न थालेको 3 महिना भइसकेको थियो। बिस्तारै शङ्काका बेर्नाहरू मस्तिष्कमा हुर्कन थालेका थिए। उसको पुरुषत्वप्रति शङ्का लागेर अति भएपछि एक दिन मैले नै सोधेँ, "My dear Harry, why are you not interested?" ऊ मौन रह्यो, केवल उसका ओठ तन्किए। श्रीमानको माया र साथ हुँदा हुँदै पनि म आफूलाई पूर्ण नारी महसुस गर्न सकिरहेकी थिइनँ। एक साँझ हामी the royal okay पबबाट फर्कँदै गर्दा मैले ह्यारीलाई आफ्नो चाहनाको बारेमा बताएँ। ऊ सदा झैँ बुझे झैँ गरेर मुस्कुरायो मात्र, जवाफ केही दिएन। मेरो दिल दिमागले ह्यारीको मौनताको कारण र उसको शारीरिक सामिप्यता खोजिरहेको थियो। शारीरिक सामिप्यताको कमीले हुने अदृश्य अनि तीव्र आवेगले दिनानुदिन मानसिक पीडित बन्दै थिएँ म। हाइपोएक्टिभ सेक्सुअल डिजायर डिसअर्डर नामक मानसिक रोगले मलाई छोप्न थालिसकेको थियो। ह्यारीलाई नेवारी खाना एकदमै मन पर्थ्यो। त्यो दिन ब्याङ्क होलिडे थियो।
मैले दही बडा र साथमा मोमो पनि बनाएँ। बदलिएको कोठामा अरोमा थेरापीको बास्ना छरेर कोठाको पुरै स्वरूप रोमाञ्चित बनाएकी थिएँ। त्यो दिन ह्यारी औधी खुसी भयो। अङ्ग्रेजी रोमान्टिक चलचित्र हेर्दै हामीले वाइन पियौँ। सायद ह्यारीले मेरो अनुहारको भाव पढ्यो। उसले मेरो चाहना पूरा गर्ने तत्परता देखायो। म खुसी थिएँ। अब बल्ल म कसैकी श्रीमती हुँ जस्तो महसुस भइरहेको थियो। विवाह गरेको करिब 8 महिनापछि म उसको सामिप्यता पाएर आफूलाई पूर्ण महसुस गर्दै थिएँ। उसको हात मेरो शरीरमा सलबलाउँदा मलाई अलौकिक आनन्दको महसुस भए पनि बिस्तारै त्यो सामिप्यता पीडादायी हुन थाल्यो। ऊ त टोक्न, चिथोर्न, झम्टिन पो थाल्यो। त्यस्तो समझदार पुरुष एक्कासी कसरी जङ्गली जनावर चाहिँ बन्न पुग्यो? आश्चर्यचकित भएँ म। अघि भर्खरसम्म उसको सामिप्यता नपाउँदा तडपिएर विभिन्न बहाना गरिरहेकी मलाई अब उसको साथले पतपति पोल्न थाल्यो। कराएँ, चिच्याएँ, नाडीमा टोकिदिएँ, छेउैमा भएको फुलदानीले हिर्काएँ। जोसमा कतै हराएको ऊ होसमा आउन सकेन। करिब 20 मिनेटको भयानक शारीरिक र यौनिक द्वन्द्वपछि मात्र ऊ शान्त भयो। लोग्ने स्वास्नी बीच माया र समझदारी हुँदा पीडा भए पनि त्यसलाई प्रेम दृष्टिकोणले हेरिन्छ। तर त्यो पल पाशविक बलात्कारीको बलात्कारमा नपरी बलात्कृत भएको महसुस गरेँ मैले। घाँटी, छाती, हातखुट्टा, कान, ओठ, नाक जताततै दाग र नङले बनाएका घाउहरू थिए। भोलिपल्ट बिहान मुस्किलले नुहाएँ। घाउमा पानी पर्दा चराएर साह्रै गाह्रो भयो। सावरमा खोलेर चिच्याउँदै मनको भडास निकालेँ। घाउलाई थोरै बिसेक हुन दिन स्टिम रुममा छिर्न खोज्दै थिएँ। म चिच्याएको सुनेर ह्यारी दगुर्दै आयो। प्रेमले सुमसुम्याएर मलाई जुरुक्क उठायो अनि ड्रेसिङ टेबलमा बसाएर मेरो भिजेको कपाल पुछिदियो, घाउहरूमा औषधि लगाइदियो। राति जे जस्तो अवस्थाको सामना गर्नु परे पनि त्यो पल म सबै बिर्सन्थेँ, जब उसको बोलीमा मेरो लागि गहिरो माया लुकेको आभास गर्थेँ। त्यसपछिको 2 हप्तासम्म ह्यारी र म बीचमा सामिप्यताका कुनै तरिका भएनन्। 2 हप्ता अगाडिको दर्दनाक पीडालाई मैले भुलिसकेको थिएँ। दोस्रो पल्ट ह्यारी आफैले चाहना गर्यो। योपालि पनि त्यस्तै भयो। अलिअलि ओभाना हुन लागेका घाउहरू पुनः आला बने। दोस्रो चोटि त म रगत पक्षे नै भएँ। जति जति पटक म सोच्थेँ अब त त्यस्तो हुन्न होला, तर मेरो सोचाइ ठिक उल्टो हुन्थ्यो। सामान्य अवस्थामा सचेत रहेको एउटा आदर्श पुरुषमा त्यो बेला राक्षसको बास हुन्थ्यो। जङ्गली जनावर चाहिँ हुन्थ्यो ऊ। बिहान मेरा घाउहरू देखेर उसको अनुहारमा पश्चातापको कालो बादल त मडारिन्थ्यो, तर पनि ऊ एकदमै सामान्य जस्तो देखिन्थ्यो, जस्तो कि केही अप्रिय घटना भएकै छैन ममाथि। उसको सामिप्यताले दिने पीडामय आनन्दको बानी परिसकेको थियो। कहिले 3-4 हप्तासम्म ऊ मेरो छेउ आउँदैनथ्यो। त्यतिन्जेलसम्म मेरो घाउहरू सुकिसकेका हुन्थे। फेरि म ह्यारीसँग हराउन खोज्थेँ। खै कस्तो कस्तो अवर्णित महसुस हो यो। प्रेम, महसुस र अनुभूति भन्ने चिज देख्न त सकिँदैन, तर त्यसले मानिसलाई प्रत्यक्ष परोक्ष प्रभावित पार्दो रहेछ। सामान्य अवस्थाको उसको प्रेमिल स्पर्श, मायालु बोली र एकदमै ख्याल गर्ने बानीसँग कायल थिएँ म। हो, उसको यस्तै बानीले निथ्रुक्क भिज्थेँ म। कुन चाहिँ शक्तिले लोग्नेको ज्याजतीका विरुद्ध पनि उसको मायालु स्पर्श र मिठो बोलीले हामी नारीहरू फत्रक्कै गल्छौँ र सबै कुरा भुलिदिन्छौँ। सायद लोग्ने मान्छेहरू स्वास्नी मान्छेबाट यस्तै नारी कमजोरीको फाइदा उठाउँछन्। ह्यारीले फेरि 1 महिनासम्म कहिले चाहनाका कुरा गरेन। पीडादायी नै भए पनि बरु मेरो मन मस्तिष्कमा सहवासको छाप परिसकेको थियो। मेरो तीव्र चाहना र ह्यारीको जङ्गली सामिप्यताको साथबीच महिनामा एक दुई पल्ट घमासान युद्ध हुन्थ्यो।
सपनामा सम्म नदेखेको र कल्पना बाहिरको जीवन बिताउँदैछु म यतिखेर। लोग्नेसँगको शारीरिक सामिप्यता यति कष्टप्रद हुन्छ भन्ने सबै नारीलाई थाहा हुँदो हो त कोही नारी वैवाहिक बन्धनमा बाँधिने थिएनन् होला। वंश प्रसारको सार नै रोकिन्थ्यो होला। मनको बहकह मन हलुका हुन्छ, यसै भन्थे बुढापाकाहरू, तर मेरो मनको बह कहने ठाउँ नै थिएन। आमालाई सम्पर्क गर्ने साहस अझै जुटाउन सकेकी थिइनँ मैले। मेरो बारेमा सुनेको अप्रत्याशित खबरले आमालाई हृदयघात भएर पक्षघातले थला पर्नुभएछ। भाइ बहिनीले मसँगको सम्बन्ध तोडेको कुरा लन्डन आईमा छिमेकी दाईलाई भेटेपछि मात्र थाहा पाएँ। ल्युटेनाइजिङ नामक यौन हर्मोनको वृद्धिपछि मेरो मस्तिष्कमा तीव्र चाहना उत्पन्न हुन्थ्यो। हरपल सहवासको बारेमा सोच्न थालेपछि अब अर्को पटक त त्यस्तो हुँदैन होला भन्ने अविश्वसनीय भ्रमले आफैलाई विश्वस्त पार्ने असफल प्रयास गर्थे। अनि मेरा लागि सहवास जतिसुकै पीडादायी भए पनि पीडामय सुखभोगका निम्ति उसको जङ्गली व्यवहार सहन तयार हुन्थे र उसको शारीरिक सामिप्यतापछिको गहन तर क्षणिक सुख महसुसका खातिर पीडाभित्र कतै सुख खोज्दै हराउँथे म। वास्तवमा भन्ने हो भने म वैवाहिक यौन शोषणमा परेकी थिएँ। दोष त कहाँ थियो र उसको पनि। उसको प्रेममा खोट लगाउने ठाउँ कतै थिएन। जानी जानी उसले मलाई दुखाएको पनि होइन। आफूमाथि भएको समस्या अरूलाई सुनाउन हिचकिचाहट हुन्थ्यो मलाई। हिजो आज म यस्तै यस्तै मानसिक द्वन्द्वमा नराम्रोसँग फसेकी छु। हरेक पल्टको सहवास उस्तै हुन थालेपछि बिस्तारै मैले उसको समस्याको अध्ययन गर्न थालेँ। उसको व्यवहारिक अध्ययनपछि ऊ सेक्सुअल मसोचिस्म या त सेक्सुअल स्याडिस्म नामक मानसिक बिरामी भएको निक्युअल गरेँ। एक दिन डोभर घुम्न गयौँ। त्यही बेला मैले उसलाई भने, Harry, you are suffering from mental disease. ऊ भ्रिकुटी खुम्चाएर मौन रह्यो। मैले उसको मौनता चिर्दै भने, Come on Harry, tell me the truth. ह्यारीले भन्यो, Smriti, can you remember? I have told you in Kathmandu. तिमी मनोविद रहेछौ, you have to do my treatment. उसको जवाफ सुनेर मैले सोधेँ, के तिमीलाई तिम्रो समस्याको बारेमा थाहा थियो? नो स्मृति, नो, मलाई थाहा थिएन। ह्यारीले शिर निहुराएर एकै सासमा भन्यो अनि मलाई निर्दोष नजरले हेरेर गर्ल्याम्म अँगालो हाल्दै भन्यो, स्मृति, I'm sorry darling, मलाई यस्तो मेन्टल डिजिज लागेको छ भन्ने नै थाहा थिएन। But I love you very much. You are free from me. I don't want to hurt you Smriti. हामी सेपरेट बसौँ, बट मलाई डिभोर्स नगर प्लिज। उसका कुराले मेरो हृदय छिया छिया भयो। अँगालोबाट हटाएर उसलाई हेरेँ। उसका आँखाको कुलेसोबाट आँसुहरूको कुलो बगिरहेको थियो। त्यसरी लोग्ने मान्छे रोएको देखेकी थिइनँ मैले। मलाई माफ गर स्मृति भन्दै क्वाँ क्वाँ पो रुन थाल्यो ऊ त। हे भगवान, कस्तो दुविधात्मक मानसिक द्वन्द्वमा फसायो मलाई। ह्यारीसँग सम्बन्ध विच्छेद गरौँ या के गरौँ? धेरै दिनको सोचाइपछि अन्ततः म एउटा निर्णयमा पुगेँ। ह्यारीलाई मनोविद कहाँ लैजान सम्झाए पनि ऊ कसै गरी मानेन। धेरैले भन्थे पश्चिमाहरू यौनका मामिलामा धेरै नै खुल्ला हुन्छन्, तर ह्यारीमा मैले त्यो खुल्लापन कतै पाइनँ। I feel shy Smriti, काउन्सिलिङमा पनि नजाने म। काउन्सिलिङको कुरा गर्यो कि ऊ सानो बच्चा जस्तै ठुस्किएर बस्थ्यो। धेरै सम्झाएँ, अन्तत ऊ मनोविद कहाँ जान बडो मुस्किलले तयार भयो। स्वतन्त्रता र यौनका मामिलामा कुइरेहरू बडो खुला र उदार भए पनि यौन रोगका बारेमा भने खुलेर कुरा गर्न नसक्ने रहेछन्।
अझ ह्यारी त यौन दुर्व्यसनीको बिरामी थियो। परामर्शदाताले सुरुमा ह्यारीलाई सहज महसुस गराए अनि बिहेभियरल थेरापी र टक थेरापी गराए। घरमा मैले पनि मेरो पढाइको सक्दो सदुपयोग गरेँ। टक थेरापी सँगसँगै ह्यारीलाई सेरोटोनिन नामक औषधि चलाइयो। म प्रतिको ह्यारीको आसक्ति र माया देखेर आमाको ममताको बाँध फुट्ला भन्ने आशमा ह्यारीलाई सन्चो भएपछि हामी नेपाल गयौँ र आमालाई पनि बेलायत लिएर आयौँ। अहिले आमा आफै हिँड्न सक्नुहुन्छ। भाइ बहिनी हामी सबै सँगै बस्छौँ। अहिले म दोस्रो पटक गर्भवती भएकी छु। मेरो पेटमा सानी राजकुमारी छिन्। हामी उसकै प्रतीक्षामा छौँ। हे पशुपतिनाथ, अब हाम्रो जीवनमा कहाली लाग्दो क्षण कहिले नआओस्। मौनताले आँसु बगाउँदै गरेकी सवितालाई खचखचाउँदै हिमालले भन्यो, हजुरमा, why are you sad? A Himal, I am okay बाबु। हजुरआमा, रामासीताको स्टोरी सुन्ने अब। हिमाल, तिम्रो मम्मी खोइ बाबु? मम्मी पढ्दै हुनुहुन्छ ऊ त्यहाँ। हिमालले चोर औँलाले सङ्केत गर्यो। स्मृतिलाई हेर्दा हेर्दै सविताका आँखाबाट आँसु टप्किए।